छ। पीडाले नागरिक छटपटिरहेका छन्, मरिरहेका छन्।
दर्शकवृन्द, तपाईहरुले देखिराख्नु भएको छ, यतिखेर हामी माइतीघरमा छौँ। माइतीघरमा यतिखेर सहकारी पीडितहरूले अर्धनग्न अवस्थामा पुरुषहरू यसरी सडकमा उत्रिएका छन्। उहाँहरूले विगत लामो समयदेखि सरकारसँग उहाँहरूको बचत फिर्ता गर भन्दै यसरी सडकमा घुमिरहँदाखेरि उहाँहरूको माग पुरा नभएपछि यतिखेर उहाँहरूले अर्धनग्न अवस्थामा यसरी प्रदर्शन गरिराख्नु भएको छ।
यहाँ धेरैको 84 भन्ने देखिएको छ, स्वार्थ देखिएको छ, कुर्सी सत्ताको लोभ भएकाहरूलाई अब नागरिकले, सबै नागरिकले मिसन 84 देखाइदिन्छन्। त्यतिखेर थाहा हुन्छ यही रूपमा तिमी नेताहरू भोट माग्न आयौ भने हामी हेर्छौँ, होइन भने तिमीहरूले सुटेट बुटेट भएर सडक सडकमा गली गलीमा टोलमा भोट माग्न आयो भने हामीले यही रूप बनाएर पठाउँछौँ।
हाम्रो माग पुरा गर, सम्पूर्ण पीडितलाई न्याय दे, सम्पूर्ण पीडितलाई न्याय दे, हे सरकार न्याय दे, ब्याङ्कको बेइज्जती बन्द गर, ब्याङ्कको बेइज्जती बन्द गर, किसान करोडको सम्पत्तिलाई 11 करोडमा निलाम गर्न पाइँदैन, किसान करोडको सम्पत्तिलाई 11 करोडमा निलाम गर्न पाइँदैन। लाखौँ जनतालाई मारेर।
भन्नुहोस् केही हो यो? त्यसको अगाडि केही पनि होइन। यो भौतिक शरीर हो। अहिले भौतिक शरीरका लागि लुटिएका ती पैसाहरूले त तिमीहरूका भौतिक इच्छाहरू त पुरा गर्छौ होला, तर त्यसैले तिमीहरूको जिन्दगी बर्बाद गर्छ भन्ने कुरा हेक्का रहोस्। छिटै आउँदैछ समय, एक एक हिसाब गर्छौ। पटक पटक औषधिको माग गरेर यहाँ कति त आत्महत्या गरेर मरिरहेका छन् भने कतिले औषधि नपाएर तर्पिएर मर्नु परेको यो अवस्था, आज नाङ्गिनु पर्ने अवस्था यो किन बन्यो भन्ने कुरा यहाँहरूलाई लागिरहेको छ होला, खुल्दुली भएको छ होला। हेर्नुहोस्, अब यही दिन हेर्न बाँकी थियो, बाँकी यही दिन थियो जस्तो लाग्छ मलाई। योभन्दा अरू केही भन्न सक्ने अवस्था छैन। यहाँसम्म आन्दोलन गर्न 364 सहकारीका संयोजक आदरणीय सम्पूर्ण साथीहरू, साथै यस आन्दोलनलाई यहाँसम्म ल्याउनका लागि निरन्तर रात दिन खटिनुहुने सम्पूर्ण मेरा साथीहरूलाई, महासंघका सम्पूर्ण पदाधिकारीहरूलाई, जिम्मेवार व्यक्ति, सम्पूर्ण संयोजकज्यूहरू, उपसंयोजकज्यूहरू लगायत सम्पूर्ण सक्रिय हाम्रा सदस्यज्यूहरूलाई म आज यो दिन कसले ल्यायो, आज यो अवस्था कसले बनायो? यो रहर हो, यो रहर हो। यही हेर्न बाँकी थियो सरकारलाई, यही दिन देखाउनु थियो सरकारले नागरिकको भने नागरिकले एक एकको हिसाब गरेका छन्। हो कि होइन? यो रूप बनाउन तयार हो कि होइन? सबैजना हो कि होइन भनिदिनुहोस्। यो रूप आज आफूले राखेको बचत माग्दै गर्दा आज नागरिकलाई यो रूपमा यो सरकारले, यी नेताहरूले, यी विभिन्न पार्टीका दलहरूले, यी पार्टीका नेताहरूले, कार्यकर्ता सबै कसैले बुझ्दैन भने भोलि त्यो दिन तपाईहरुको गल्लीमा यही हालत हुन्छ। यसको हिसाब किताब तपाईहरु गर्न तयार हो कि होइन? यहाँहरू हो? यो रूप कसको हुन्छ भनिदिनुहोस् त, कसको हुन्छ? किनकि हामीले बुझिसक्यौँ, यो पीडाबाट मुक्त किन हुँदैन भन्दा विभिन्न राजनीतिक दलहरूको साँठगाँठ यी सहकारी सञ्चालकहरूसँग छ, तिनीहरूको संरक्षणमा यिनीहरू छन्। त्यसै कारणले जरैबाट यसको समाधान गर्न चाहँदैनन्। जति कुरा आउँछन् अल्झाउने अल्झाउने नागरिकलाई पीडा दिने बाहेकका अन्य कुराहरू देखिएनन्। त्यसैले अब त्यसैले अब यो दिन महिला सांसद भोट माग्न आयो भने अस्ति दिदीबहिनीहरूले देखाएको रूपबाट फर्किन्छन्। पुरुष सांसद यदि फेरि भोट माग्न गल्लीमा आयो भने यो रूपमा हामी देखाइदिन्छौँ। यो कुरा हेक्का रहोस्, त्यसैका लागि हो यो। आज कि त सुध्रिनु पर्यो। सबै दललाई म आग्रह गर्न चाहन्छु, सबै राजनीतिज्ञहरूलाई, आदरणीय नेताजीहरू सुध्रिनुहोस्। जनताले तपाईँको भोलि गल्ली गल्लीमा टोल टोलमा तपाईँ भोट माग्न आउँदा यही रूपमा लखेट्यो भने के हुन्छ? यो सिम्बोलिक रूप हो, यो रूप तपाईँहरूको पनि भोलि देखिन्छ टोल टोलमा। यो सबैले कमिटमेन्ट गरिसकेका छौँ, हामी सबैले विचार गरिसकेका छौँ, हो कि होइन साथीहरू भनिदिनुहोस्। त्यसैले हामी भन्दैछौँ, हामीलाई अझ धेरै नतर्पाइयोस्। आज लगौटीमा आउनु भएको छ, हामीले कुनै अश्लील प्रदर्शन गरेको होइन। यो लगौटी हाम्रो संस्कृति हो, संस्कृति हामी झल्काइरहेका छौँ। योभन्दा अझै अरू झल्काउने कुराहरू यदि तिमीहरूले चाहेका छौ भने यो पनि भोलि उत्रिन सक्छ। त्यसैले नागरिकलाई यति गिराएर तिमीहरूले नागरिकले योभन्दा धेरै गिराउने दुर्साहस नगरेर तिमीहरूको अन्त्य हुन्छ, तिमीहरूको अन्त्य गर्छौँ हामी। हामी लड्यौँ भिड्यौँ, अन्यायका विरुद्ध कहीँ पनि चुकेका छैनौँ। ए सिंहदरबार, अब त अति भयो, गरिदेऊ न न्याय, अब त अति भयो, गरिदेऊ न न्याय। के खोजिरहेका छौ? तिम्रा हातहरू ती बिचौलियाहरूले बाँधिरहेका छन्, अब फुकाउ, होइन भने यो सबै नागरिकले यसको एक एक हिसाब किताब गर्छन्। हो कि होइन साथीहरूलाई भनिदिनुहोस्। एकपटक सबैजना उभिएर सबै एकै ठाउँमा आउनुहोस्। हाम्रो शक्ति कमजोर छ, हामी कम छौँ भन्ने कुरा देखिरहेका छन् र भनिरहेका छन्। हामी एकपटक दायाँ बायाँ नभइकन एकजुट भएर एकपटक उभिदिउँ, सबैजना तल आउनुहोस् त ल, हात माथि उठाएर हाम्रो शक्ति प्रदर्शन गरौँ। अहिलेको बजेटमा हाम्रो मागलाई समेटियोस्, अहिलेको बजेटमा हाम्रो मागलाई समेटियोस्। सर्वोच्च अदालतले भनिरहेको छ 10 लाखबाट कोष खडा गरेर बचतकर्ताको बचत फिर्ता गर। अब सर्वोच्च अदालतमा हामीले दिएको रिट निवेदन एकछिन यो तपाईँ जनाइदिनु होला, एकछिन यो सर्वोच्च अदालतमा हामीले रिट हालेका थियौँ। म आफै निवेदक भएर महासङ्घको तर्फबाट वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू र वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी लगायत यसमा पूर्व जर्नल साहब लगायत धेरैले हामीले निवेदन हालेका थियौँ। बचतकर्ताको बचत राज्यले कोष खडा गरेर फिर्ता गराउनुपर्छ, 10 लाखबाट सुरुवात गर्नुपर्छ भनेर हामीले हालेको मुद्दा त हामीले जित्यौँ। तर सर्वोच्च अदालतले पनि कतिपय कुरामा कन्जुसाइ गर्यो, दिएको जस्तो नदिए जस्तो, केही दिएको छ केही दिएको छैन। तर हामीलाई चाहिएको त पुरै हो। जबसम्म पुरै समाधान हुँदैन तबसम्म समस्याको समाधान हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले महासङ्घले निर्माण गरेको भएका अव्यवस्थित भएका सम्पत्तिहरूलाई चिट्ठाद्वारा व्यवस्थापन गरियोस् भनेर हामीले दिएको फर्मुला पनि अहिलेसम्म लागू हुन सकेन। किन? आखिरी किन? कसले बाँधिरहेको छ तिमीहरूका हात? ती हात भाँच्न नपरोस्, हेक्का रहोस् सरकार र यी दलालहरूलाई भोलि हामीले ती हातहरू भाँच्न नपरोस्। त्यसैले धेरै नचलाइयोस्। अति भयो, अति भयो। अत्याचार हुँदा जे पनि हुन सक्छ, यो हाम्रो अधिकार हो, संवैधानिक अधिकार। नागरिकले आफ्नो हक र अधिकार माग्न पाउनुपर्छ। यसै राज्यले दिएको अधिकार हो यो, कानुनले दिएको अधिकार हो यो। यसलाई मेटाउन कसैले सक्दैन। हो, तर्साउने प्रयास गरिन्छ माफियाहरूको आदेशमा, माफियाहरूको निर्देशनमा, पैसाको चलखेलमा तर्साउने प्रयास गरिन्छ। डराएर मैदान छोड्ने व्यक्ति होइन हामी भन्ने कुरा यी दलालहरूलाई आजै म सम्पूर्ण सञ्चार माध्यमबाट जानकारी गराउन चाहन्छु र यिनीहरूलाई चुनौती दिन चाहन्छु।
हाम्रो कम्युनिस्ट भएको देश हो हाम्रो पनि, तर लुटतन्त्रको कम्युनिस्ट पो भएछ हौ हाम्रो देशमा त।
अहिले लुटतन्त्र छ नेपालमा, गणतन्त्र छैन।
होइन, लुटतन्त्रको कम्युनिस्ट भएछ। चाइनामा हेर्नुहोस् न, गणतन्त्रको कम्युनिस्ट
भने यो खास गणतन्त्र होइन,
होइन, छैन, गणतन्त्र छैन, यो त लुटतन्त्र, लुट्ने।
के हो त यो गणतन्त्र नभएपछि? तर उहाँहरूले भन्नुहुन्छ यो त लोकतान्त्रिक गणतन्त्र हो, सबैका न्यायको लागि सबैको न्यायको सुनिश्चित हुन्छ, सबैले न्याय पाउँछन् भन्छन्। फेरि
तपाईँले त बोल्नु मात्रै पाएर के गर्नुहुन्छ, पेटभरि खाना पाउनुहुन्न भने तपाईँ त बोल्नु मात्रै पाउनुहुन्छ नि, तपाईँ त खाना पाउनु भएको छैन।
बोल्नु मात्रै पाइयो। तर अहिले त के भन्छन् भने फेरि अर्को पटक राजावादीहरूले, राजसंस्थावादीहरूले अब राजा नल्याइकन सबैले न्याय पाउँदैन भन्ने पनि छ नि।
राजा त कहाँ गएका छन् र हजुर? राजा नेपालमै छन् नि, उनलाई नेपालको माया छ नि हौ, राजालाई नेपालको माया छ।
के लाग्छ, राजा आउनुपर्छ भन्ने लाग्छ लाग्दैन यहाँलाई?
मेरो विचारमा राजा र अहिलेका युवकहरू आउनुपर्छ, सगोलमा मिलेर काम गर्नुपर्छ। तपाईँहरू यस्तो युवक र राजा आएर मिलेर काम अगाडि बढाउनुपर्छ।
अब यो देशमा फरक फरक प्रधानमन्त्री आइसक्नुभयो, कमरेड प्रचण्ड पनि आउनुभयो, अनि बाबुराम भट्टराई पनि भइहाल्नुभयो, केपी शर्मा ओली पनि हुनुभयो, लगायत दिग्गज दिग्गज नेताहरू मन्त्री प्रधानमन्त्री भइसक्नुभयो।
हजुर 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 हजुर।
तर पनि तपाईँहरूका माग, तपाईँहरूका समस्या जिउका त्यो छन्। अब को आएपछि तपाईँहरूका माग सम्बोधन हुन्छ जस्तो लाग्छ?
यो त हुँडालको देश हो, यो नेपालीको देश होइन। जसले हुँडालले हुँडालको मासु खान्छ क्या हजुर, हुँडाल भन्ने जन्तुले हुँडालको खान्छ। त्यस्तै यो यहाँ जसले पनि हुँडाल छन् यो देशमा। यो देशमा नियो दह्रो हुनुपर्छ क्या हजुर, शासन व्यवस्था दह्रो हुनुपर्छ यो देशमा। यो त फितलो एकदम लुच शासन भएको देश हो। राजा आउनुपर्छ, केटाहरू ल्याउनुपर्छ, देश चलाउनुपर्छ, युवा आउनुपर्छ,
युवा आउनुपर्छ। युवा आयो भने सहकारी पीडितको समस्या पनि समाधान हुन्छ
सबै हुन्छ,
भने अबको विकल्प त्यही छ, होइन त?
त्यही छ हजुर।
बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, दाजुभाइ नङ्गिए, सर्वोच्च अदालत
पूजनीय बाबाहरू नङ्गिए, मलाई पीडा भयो, पूजनीय बाबाहरू नङ्गिए, आदरणीय दाजुभाइ नङ्गिए, आदरणीय दाजुभाइ नङ्गिए, आदरणीय दाजुभाइहरू नङ्गिए, आदरणीय दाजुभाइहरू नङ्गिए, पूजनीय बाबाहरू नङ्गिए, पूजनीय बाबाहरू नङ्गिए। सरकार आँखा खोल, सरकार आँखा खोल, पूजनीय बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, दाजुभाइ नङ्गिए, दाजुभाइ नङ्गिए। सरकार आँखा खोल, बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, दाजुभाइ नङ्गिए, दाजुभाइ नङ्गिए। सरकार आँखा खोल, आँखा खोल, सरकार आँखा खोल, बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, दाजुहरू नङ्गिए, बाबाहरू नङ्गिए, दाजुभाइ नङ्गिए, दाजुभाइ नङ्गिए। सरकार आँखा खोल, सरकार आँखा खोल, बाबाहरू जन्मिए, बाबाहरू दाजुभाइ नङ्गिए, मलाई पीडा भयो, बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, बाबाहरू
बाबाहरू नाङ्गिए, बाबाहरू नाङ्गिए, दाजुभाइ नाङ्गिए, दाजुभाइ नाङ्गिए, बाबाहरू नाङ्गिए, दाजुभाइ नाङ्गिए। ए सरकार आँखा खोल, ए सरकार आँखा खोल, दाजुभाइ नाङ्गिए, दाजुभाइ नाङ्गिए। दुईटा खबर सबैजनाले के गर्छ सबैजनाले? दाजुभाइ नाङ्गिए, दाजु।
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे।
ए सरकार आँखा खोल, ए सरकार आँखा खोल, बाबाहरू नाङ्गिए, बाबाहरू नाङ्गिए, बाबाहरू नाङ्गिए, दाजुभाइ नाङ्गिए, दाजुभाइ नाङ्गिए, बाबाहरू नाङ्गिए। हाम्रा सम्पूर्ण आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू सबैजना पछाडि फर्किदिनु होला। हामीले हेर्न सक्दैनौँ, यो हेरी हाम्रो राजपक्षको सरकारले हेर्छ। सबैजना।
मलाई हजुरको परिचय दिनु न।
मेरो नाम भीमसेन महर्जन हो, किर्तिपुरबाट।
किर्तिपुरबाट।
हजुर,
हजुरको कुन सहकारीमा थियो?
शिवशिखर, शिवशिखर।
सुबेसु। कति थियो?
मेरो परिवार सबै गरेर 1 करोड जति छ।
हजुर,
मेरो परिवार सबै गरेर 1 करोड जति छ क्या।
1 करोड।
मेरो मात्रै होइन, सबै परिवार गरेर।
जस्तो चाहिँ दाजु यो चाहिँ अब हामीले पैसा जम्मा गऱ्यौँ होइन, सहकारी खाएर भागिदियो होइन, 1 करोड भनेको सानो रकम पनि होइन।
होइन,
जिन्दगीमा कस्ता कस्ता अप्ठ्यारा समयहरू आए दाजु?
त्यही हो। अब हामी चाहिँ नि खेत बेचेर अलि अलि कमाएर पछिको लागि चाहिन्छ भनेर चाहिँ नि हामीले जम्मा गरेको होइन, त्यो मुद्दतीमा बचत गरेको होइन। अब टाइम टाइममा पहिले पहिले टाइम टाइममा रिन्यू गरिदियो, पछि चाहिँ दिनै दिएन, नदिएपछि हामीले आन्दोलनमा आउनु परेको हो।
कस्तो दाजु, जस्तो यो जिन्दगीमा चाहिँ होइन, अब आफूले नै कमाइरहेको पैसा यसरी अरूको लागि होइन केही आश थियो होला, तर त्यो आश बावजुद पनि होइन उहाँ तिनीहरूले त्यसरी खाएर भागिदिँदा तपाईँलाई त ठुलो मर्का पऱ्यो नि त होइन?
हजुर, होइन, यो अब यस्तो छ कि अब यो जुन सञ्चालकहरूलाई चाहिँ अहिले जेलमा राखेको छ होइन, उसले जेलमा राख्दैमा हाम्रो पैसा चाहिँ आउने त मेरो आफ्नो विचारमा पक्कै होइन।
ए
त्यो सरकारले चाहिँ नि उसले चाहिँ नि परिचालन गर्नुपर्ने गरिदिएको छैन अहिलेसम्म होइन। अब सरकारले दिँदैन भन्दै भन्दैन, दिन्छ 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 भन्छ। समस्याग्रस्त चाहिँ नि उसले खडा गरेको छ, समस्याग्रस्तमा हामीले चाहिँ त्यहाँ विवरण दिएछौँ होइन। अब त्यसबाट पनि कहिलेकाहीँ हामीलाई बोलाउनु बोलाउँछ, तर दिने आश अहिलेसम्म छैन कि हामीलाई पनि। त्यसै आन्दोलनमा आउनु परेको।
जस्तो तपाईँहरू चाहिँ बारम्बार सडकमा आइराख्नु भएको छ, आफ्नो आवाज बुलन्द बनाउँदै कराइराख्नु भएको छ, सरकारले कहिले सुनेको जस्तो गर्छ, वार्तामा बोलाउँछ, कहिले तपाईँहरूलाई बेवास्ता गरिरहेको छ।
हजुर हजुर हजुर। होइन, यो बाटो त 3-4 पटकै भइसक्यो, सम्झौता हुन्छ तर कार्यान्वयन हुँदैन। अहिलेसम्म कार्यान्वयन भएको छैन। कमसेकम 3-4 पटकै हामीले बाटोमा बोलाइसक्यो, हामी बाटोमा गइरहेछौँ होइन। तर सम्झौता अनुसार चाहिँ नि उनीहरूले कार्यान्वयन अहिलेसम्म गरेकै छैन। त्यसैले हामीले चाहिँ नि यो आन्दोलन चाहिँ नि फेरि चाहिँ नि अब यो 15 गते फेरि सर्वोच्चबाट के चाहिँ नि निर्णय गर्ने भनेर भनिरहेछ होइन। त्यसको लागि पनि हामी फेरि चाहिँ यहाँ आन्दोलनमा आइरहेको क्या त्यसको।
के छ अब हिजो मात्र सहकारी प्रकरणमा रवि लामिछानेलाई चाहिँ पूर्ण थुनामै राख्नुपर्छ भन्ने कुरा आयो होइन, यो रवि लामिछानेलाई थुनामा राख्दैमा तपाईँहरूको समस्याको समाधान हुन्छ त?
हजुर, होइन, त्यो रवि लामिछानेलाई चाहिँ नि त्यो थुनामा राख्ने छुट्टै कुरा हो। त्यो चाहिँ नि मतलब चाहिँ नि उनीहरूले भनिरहेछ राजनीतिक प्रतिशोध भनिरहेछ। त्यो वास्तवमा चाहिँ त्यो चाहिँ नि हाम्रो मात्रै होइन कि जनताहरूकै चाहिँ त्यो चाहिँ ठग होइन। त्यो ठग नहुनेलाई पनि ठग बनाएर चाहिँ नि राखिरहेछ। त्यो चाहिँ आफ्नो चाहिँ सरकार टिकाउनलाई चाहिँ नि उसले चाहिँ नि त्यो नठग्नेहरूलाई पनि ठगको हिसाबले चाहिँ उनले थुनिरहेछ भनेर चाहिँ नि जनताले सम्झिरहेछ त्यो के।
जस्तो दाजु अब तपाईँको त 1 करोड त तपाईँहरूको परिवारको बचत थियो होइन, अब त्यो बचत गरेको पैसा होइन अरूले नै अरूकै हातमा पर्दा अथवा भनेको समयमा नपाउँदाखेरि कहिलेकाहीँ बिरामी हुँदा उपचार गर्न नपाउनु भएको होइन, कहिले गाह्रो साह्रो अप्ठ्यारो परेको त्यो क्षणहरू सम्झिनुहुन्छ?
हजुर हजुर हजुर। त्यो त छँदैछ अब है, त्यो सानो रकम होइन होइन, अब ठुल्ठुलै रकम छ होइन। त्यो ठुलो रकम चाहिँ पाउनुको लागि हामीले चाहिँ यस्तो चाहिँ नि आन्दोलनमा आइरहेको हो होइन। अब त्यो सरकारले चाहिँ अहिलेसम्म मतलब हामीले चाहिँ दिने भनेर कार्यान्वयनमा पहिला चालेकै छैन उनले चाहिँ नि, त्यसैले हामीले आन्दोलनमा आलेको छैन। त्यो हाम्रो पीडा त छ, हाम्रो पीडा त छ, त्यो कहिले आउने कहिले नआउने त्यो पीडा चाहिँ छ हाम्रो। बिरामी हुन्छ, बिरामी हुँदाखेरि ठुल्ठुलो बिरामी हुँदाखेरि त पैसा सानो तिनीलाई पुग्दैन, ठुलो पैसा चाहियो। ठुलो पैसा भनेको त्यही हो हाम्रो होइन, अन्त हाम्रो छैन है। अब त्यो चाहिँ सरकारबाट अब त्यसलाई क्याप्चर गरेर दिनुपर्ने हो, अहिलेसम्म दिएको छैन, एक पैसा दिएको छैन।
जस्तो दाजु अब यो तपाईँहरू होइन अब कहिले पेटीकोट मात्र लगाएर मैदानमा बाटोमा सडकमा उत्रिराख्नु भएको छ, कहिले तपाईँहरू आज तपाईँहरू प्लेट र चम्चा बोकेर निस्किनु भएको छ होइन, के छ, कतिको आशावादी हुनुहुन्छ?
हजुर हजुर होइन, यो त आन्दोलन गर्ने एउटा प्रोसेस हो यो होइन। कहिले चाहिँ कोट ल्याएर आउँछ, कहिले चाहिँ तपाईँको चाहिँ कोट ल्याएर आउँछ, कहिले चाहिँ सायद चाहिँ नि अब केटीहरू केटाहरू पनि नाङ्गै पनि आउनलाई बेर छैन क्या यो आफ्नो पैसा लिनको लागि। अब सरकारले दबाब दिने एउटा प्रोसेस यो केन्द्र हो यो चाहिँ नि होइन।
जस्तो सामाजिक सञ्जालमा धेरैले भन्छन् नाङ्गै आउँदा समस्याको समाधान हुन्छ त, सहकारीले पैसा फिर्ता दिन्छ त नि भन्छन् नि त।
होइन होइन, समस्या समाधानको लागि चाहिँ नि विभिन्न चाहिँ नि त्यो आन्दोलन प्रोसेस हो त्यो होइन। आउँछ नै भन्न त अब हुन सक्दैन त्यो चाहिँ नि, त्यो दबाब दिने एउटा प्रोसेस हो त्यो चाहिँ नि होइन। अब यो चाहिँ शान्तिपूर्वक आन्दोलन हो होइन। उनीहरूले यस्तो चाहिँ हामी चाहिँ नि ढुङ्गामुढा गर्ने होइन, अब लाठीचार्ज गर्ने हामीले चाहिँ गरेको छैन अहिलेसम्म, शान्तिपूर्वक गरिरहेको छौँ। अब शान्तिपूर्वकबाट नै सरकारले चाहिँ व्यवस्था गर्यो भनेदेखि अब चाहिँ नि त्यो उच्च पनि हुनसक्छ हाम्रो आन्दोलन।
जस्तो अन्तिममा चाहिँ होइन नेपाल सरकार र होइन सहकारी सञ्चालकहरूलाई के भन्न चाहनुहुन्छ?
अब नेपाल सरकारले चाहिँ नि हाम्रो बचतकर्ताहरूलाई चाहिँ नि सकेसम्म छिटो होइन आफ्नो बचत चाहिँ नि रकम चाहिँ नि फिर्ता पाऊँ भनेर भनिदिन्छु, त्यही त हो नि।
हजुरको परिचय?
नमस्ते हजुर, नमस्ते। मेरो चाहिँ नाम राम आले, घर किर्तिपुर पर्यो।
हजुर, अनि ए घर चाहिँ किर्तिपुर।
घर किर्तिपुर, हजुर किर्तिपुर।
के छ दाइ, हजुरहरू अहिले सहकारी पीडितको आन्दोलनमा हुनुहुन्छ होइन?
नाम चाहिँ राम आले। हजुर, सहकारी पीडित आन्दोलनमा त हामी धेरै के अरे दिन भइसक्यो, महिना भइसक्यो, सरकारद्वारा केही सुनवाई नै भएको छैन। त्यसको लागि हामीले पटक पटक यहाँ चाहिँ हामीले गरिरहेका छौँ। हाम्रो सहकारीको पैसा डुबिरहेछ, हामीले जम्मा गरेको पैसा होइन, खाइ नखाइ गरेर डुबेको पैसा, त्यो पैसा चाहिँ हामीले फिर्ता आउँ भन्ने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ सङ्घर्ष हो, हाम्रो चाहिँ एउटा चाहिँ कार्यक्रम हो।
दाइ जस्तो सहकारीमा चाहिँ हजुरले चाहिँ व्यक्तिगत रूपमा कति पैसा राख्नु भएको थियो?
अब व्यक्तिगत रूपमा त खासै त धेरै छैन, तर 8-10 लाख धेरै त छैन, 8-10 लाख रुपियाँ जम्मा गरेको मेरो त होइन, मैले त खासै धेरै गरेको होइन, तर अरू साथीहरूले त धेरै धेरै गरेका छन्। तर जति भए पनि त्यो जम्मा गरेको पैसा आफ्नै पैसा हो, आवश्यक परेको बेला आफूले चाहिँ पाउनु पर्यो भन्ने चाहिँ एउटा माग हो, त्यो एउटा अधिकार पनि हो भनौँ न, आफ्नो पैसा पाउनुपर्छ भन्ने त त्यही मात्रै हाम्रो चाहिँ एउटा का हो।
जस्तो यो सहकारी पीडितहरूको आन्दोलन चाहिँ तपाईँको धेरै लामो समय भइसक्यो, तपाईँहरू सडकमा आएर
हजुर हजुर।
तर सरकारले चाहिँ तपाईँहरूलाई आश्वासन दिने अथवा तपाईँहरूको कुरा चाहिँ अलिअलि सुनेको जस्तो गर्ने अलिअलि नसुनेको जस्तो गर्ने गरिरहेको छ नि त।
अनि त्यही त अब यो हामीले गरेको धेरै भइसक्यो होइन भाइ, हामीले यो चाहिँ आन्दोलन गरेको 27-28 महिना भइसक्यो। कतिजना मान्छे बिति पनि सके, कतिजना मान्छेले उपचार नभएर पनि सक्यो। यो सरकारलाई हामीले पटक पटक भन्यौँ, पहिला पनि हामीले चाहिँ गऱ्यौँ कार्यक्रम पनि के अरे हामीले भयो, त्यसको वार्ता पनि भयो। तर वार्ता गर्दाखेरि जुन किसिमको एउटा चाहिँ हाम्रो हुन्छ मेम्बर के अरे एग्रिमेन्ट हुन्छ, त्यो चाहिँ कार्यान्वयनै नहुने के। अब गऱ्यो भने फेरि वार्ता गऱ्यो, फेरि खुस हाम्रो आन्दोलन तुवाइदिने, एउटा कार्यक्रम गऱ्यो त्यसलाई पनि अब चाहिँ कार्यान्वयनै नगर्ने, यही चाहिँ समस्या भयो क्या। यो गभर्मेन्ट नेपालको वास्तवमा यो हाम्रो केपी ओलीको गभर्मेन्ट चाहिँ वास्तवमा चाहिँ बेकामै कामै नलाग्ने क्या। उसले चाहिँ खालि यो गरिबहरूको यो पीडितहरूको चाहिँ कुरै नसुन्ने, खालि बिचौलिया दलालहरू यसको मात्रै कुरा सुन्ने। यसको लागि हामीले चाहिँ अलिक गरिरहेको छौँ हामी के। यो चाहिँ हामीले यसको हाम्रो सङ्घर्ष हो, यो चाहिँ हाम्रो सरकारले सुन्नुपर्छ, यो चाहिँ हाम्रो न्याय पाउनुपर्छ, हाम्रो चाहिँ बच्चा फिर्ता पाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग हो भाइहरू।
जस्तो तपाईँहरूको सहकारीको ओनर चाहिँ सञ्चालक चाहिँ कहाँ छन्?
अब मेरो चाहिँ सुमेर हो होइन, मेरो चाहिँ ओनर चाहिँ अब भरत महर्जन अहिले चाहिँ अब युकेमा गएको छ, उसले चाहिँ सम्पूर्ण सेटल गरेर बसेको छ। उसले त्यहाँ चाहिँ फेसबुकमा उसले चाहिँ उसको कार्यक्रममा छोराहरू बुढीहरूसँगको चाहिँ एउटा रिल्याक्सको जिन्दगीको उसले चाहिँ यहाँ त फोटोहरू पोस्ट गरिरहेको छ। यहाँ चाहिँ पीडितहरू चाहिँ सडकमा छ, उसले चाहिँ केही सुनवाई छैन।
अब हामीले चाहिँ हिजो सुमेरु चाहिँ राम्रो एउटा संस्था थियो भनेर चाहिँ विश्वास गरेर जम्मा गऱ्यौँ। अब भित्र चाहिँ नियत चाहिँ खराब रहेछ। ल भाइ हेर्नुहोस्, अब त्यत्रो दुःख गरेर जम्मा गरेर पैसा गऱ्यो, अब ऊ चाहिँ अब चाहिँ फरार चाहिँ भएर चाहिँ यहाँ चाहिँ अर्कालाई दिएर एउटा समिति बनाएर गयो। त्यो समितिले अहिले चाहिँ खालि भन्छ कि भरत उसले गरेको हो, हामीले केही पनि थाहा छैन। अब यस्तै किसिमको दोधारे एउटा चाहिँ ऊ किसिमको गरेको छ। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति भाइहरूले चाहिँ मिडियामा ल्याइदिनु पर्यो भन्ने कुरा हो।
जस्तो चाहिँ आफ्नै पैसा उठाउनको लागि सडकमा बारम्बार आइराख्नु भएको छ होइन, अब जस्तो पैसाको त्यस्तो तपाईँलाई मार समस्या होइन, आफ्नो पैसा नउठ्दा त जसलाई पनि समस्या हुन्छ नि त, कस्तो समस्या झेलिराख्नु भएको छ?
हजुर हजुर, हो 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 भाइ हो, धेरै समस्या भयो अहिले। कतिपय अब हाम्रै बच्चा मेरै बच्चालाई अब बाहिर जानु पर्यो भन्ने किसिमले भनेर पैसा अलि जम्मा गरेको, अब त्यहाँनिर पैसा आवश्यक पर्यो भनेर गरेको, अब त्यो पनि भएन। अब आफै जाने बिरामी भयो, अब बिरामी भयो हस्पिटल जाउँ भन्दाखेरि अब अलिअलि पैसा चाहियो, त्यसको लागि पनि पैसै छैन। अब के गर्ने त भाइ? यस्तो किसिमको पीडित, यस्तो किसिमको समस्या, अब के भन्ने, सरकार छ या छैन कि, अब बहुतै दुःख भएको छ, बहुतै हामीले समस्या भएको छ हाम्रो जिन्दगीमा। अब केही पनि अब चाहिँ अब आफूले जम्मा गरेको पैसा चाहिँ पाउँ, हामीले गरेको पाउँ भन्दाखेरि चाहिँ दिँदै नदिने भएको छ। अहिले धेरै समस्या भएको छ आफ्नो पैसा नभएपछि भाइहरू।
जस्तो चाहिँ अब रवि लामिछानेलाई सहकारीकै केसमा होइन थुनामै राख्नुपर्छ भन्ने हिजो भर्खरै फैसला आयो होइन, के छ रवि तपाईँहरू पीडितले हेर्दा
हजुर हजुर हजुर, होइन होइन भाइ, त्यो धेरै धेरै त्यो त एकदम पूर्वाग्रही, त्यो जाने एकदम जाने के अरे त्यो प्रतिशोध युक्त रूप भएर यो सरकारले चाहिँ गरेको काम हो त्यो। किनभने रवि होला सायद रवि एउटा जाने सहकारीमा ऊ आफैको त नाम पनि छैन, एउटा गोर्खा मिडिया यस्तै नेटवर्कमा जाने ऊ म्यानेजिङमा थियो के थियो होइन। अब तपाईँको अब उसले त्यहाँ हुँदाखेरि चाहिँ पैसा जाने यताउता गऱ्यो भने त्यो त त्यहाँ बस्ने कर्मचारीले तलब खाएको पनि त त्यो त अनि सहकारी पैसा होइन र। अब उसले पनि त त्यो त्यहाँको मिडिया नेटवर्कको केटाहरूले पनि त त्यहाँको स्टाफहरूले पनि त अनि अब त्यही पैसा खाएको उसले पनि कारवाही गर्नु पऱ्यो। अनि अर्को कुरा के भने अब सहकारी चाहिँ नि अब रवि एउटै 2-4 8-10 करोड 20-30 करोड कति होला, अब यहाँ चाहिँ 80-90 अरबको कुरा छ क्या। अब सम्पूर्ण समस्या चाहिँ रवि मात्रै हो त, जसले पनि बुझ्ने कुरा होइन यो। यो चाहिँ प्रतिशोध कुरा हो
भनेपछि रवि लामिछानेले पैसा तिरे पनि तपाईँहरूले न्याय पाउनुहुन्न।
हो। ल मानिलियो 28-30 अरब करोड कति हो त्यो। अब सम्पूर्ण चाहिँ रविको समर्थक अथवा ऊ चाहिँ यताउताले सम्पूर्णले चाहिँ मान्ने त पैसा चाहिँ तिर्दियो। त्यो गरेर सम्भव के अरे अब त्यो के अरे अब त्यो भयो त त्यो सहकारीको चाहिँ सम्पूर्णले न्याय पायो त भाइ, एउटा कुरा नि पायो। अब उता चाहिँ 80-90 अरबको कुरा छ, सुमेरीको खोइ, त्यो अर्को ऊहरूको खोइ, यो कान्तिपुरको खोइ, त्यो लाली गुराँस खोइ, अनि त्यो दुई चारवटा त्यो सेता के अरे के भन्छ त्यो सानो पाइला उता कुनै के के त्यो दुई चारवटाको त्यो सहारा त्यो मात्रै भएर त त्यो त हुँदै भएन भाइ। यो त धेरै एकजना एकदम घोर भर्सनायुक्त कुरा हो कि यो एकदम भर्सनावाला कुरा हो। यो गभर्मेन्टको प्रतिशोध के एकदम अर्कालाई जाने अब विरोधीले चाहिँ एकदम चाहिँ दबाएर राख्ने एउटा चाहिँ त्यो एउटा चाहिँ काम हो, म यो भन्छु।
जस्तो दाइ अन्तिममा चाहिँ सरकारलाई अथवा सहकारीका सञ्चालकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सरकारलाई अब जसरी हुन्छ बजेट, अब यो 2000 के अरे यो ज्येष्ठ 15 गते अब गभर्मेन्टले अब यो जाने हाम्रो चाहिँ वार्षिक बजेटको लागि कार्यक्रम पनि गरिरहेको छ। यसमा चाहिँ नि गएको साल पनि भने हो, त्यसको केही कार्यान्वयन भएन। अब यसचोटि चाहिँ गभर्मेन्टले कसरी गर्ने एउटा मोडालिटी बनाओस्, 5 लाख पैसा कसरी हुन्छ, पोहोर भने त 5 लाख, तर कसरी त्यसलाई कुन मोडालिटीमा जाने, सहकारीको पैसा लिएर गर्ने या गभर्मेन्टबाटै पैसा दिने र पछि शोध भर्ना गरेर गर्ने, कसरी गर्ने, जसरी गर्ने गरोस्, तर न्यूनतम चाहिँ के सहकारले फिर्ता पाउनु पर्यो भन्ने कुरा चाहिँ अब म सरकारले भन्न चाहन्छु।
हस्।
हजुर, thank you.
पूरा गर। हे सरकार ध्यान दे, हे सरकार ध्यान दे। 15 गतेको बजेट भाषणमा हाम्रो माग पुरा गर। 15 गतेको बजेट भाषणमा हाम्रो माग पुरा गर। 15 गतेको बजेट भाषणमा सहकारी पीडितको मागलाई सम्बोधन गर। 15 गतेको बजेट भाषणमा सहकारी पीडितको मागलाई सम्बोधन गर।
बन्द गर। सहकारीको सम्पत्तिमाथि ब्याङ्कको ज्यादती बन्द गर। सहकारीको सम्पत्तिमाथि ब्याङ्कको ज्यादती बन्द गर। लाखौँ जनतालाई मरेर सरकारीको सम्पत्ति ब्याङ्कले कम मूल्यमा लिलाम गर्न पाइँदैन। लाखौँ जनतालाई मरेर सरकारीको सम्पत्ति सस्तो मूल्यमा ब्याङ्कले लिलाम गर्न पाइँदैन। ए सरकार न्याय दे, ए सरकार न्याय दे, जनता मरे। ए सरकार सम्पूर्ण पीडितलाई न्याय दे, ए सरकार सम्पूर्ण पीडितलाई न्याय दे। हाम्रो बाचा फिर्ता गर, हाम्रो बाचा फिर्ता गर। 15 गतेको बजेट भाषणमा मागलाई सम्बोधन गर। 15 गतेको बजेट भाषणमा हाम्रो मागलाई सम्बोधन गर। यो भएन भएन, सबैजना बोल्नुहोस् न, सबैजना बोल्नुहोस् न ठुलो स्वरमा। के हो यो जोशी भएन है, यो जोशीले हुँदैन। हेर्नुहोस्, सबैजना पाँच रोक्छु है, शान्त हुनु तल। साइडमा सबैजना तल सडकमा जानुहोस् न हजुर, तल मेरो घाँटी दुख्छ, मेरो भनाइ मानिनुहोस् न है। ल तल जानुहोस् त सबैजना, यो साइडमा नबिग्रिनुहोस्। दिन आएको हामी रमाइलो लागि आएको होइन है। र सबैजनाले थाल सो गर्नुहोस् त, थाल सो गर्नुहोस्, तल जानुहोस् तल, सबैजना थालै थाल थाल स्टिलको प्लेट सो गर्नुहोस् त सबैजनाले। भएन है, भएन। ल